अमेरिकाले भेनेजुलामाथि आक्रमण गरेको छ। त्यहाँका राष्ट्रपति निकोलास मदुरो र उनकी श्रीमतीलाई समेत पक्राउ गरिएको दावी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले ठूलो आक्रमण गरेर मदुरो दम्पतिलाई पक्राउ गरेको दावी गरेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूले डेल्टा फोर्सले मदुरोलाई पक्राउ गरेको उल्लेख गरेका छन्। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। अमेरिकी आक्रमणपछि भेनेजुलाको राजधानी काराकासमा ठूलो विस्फोटका आवाजहरू आएको छ। भेनेजुलाले अमेरिकामा लागु औषध तस्करी गर्दै आएको आरोप ट्रम्पले लगाउँदै आएका छन्। मदुरो गैरकानुनी रूपमा त्यहाँ निर्वाचित भएको भन्दै उनले राजीनामा दिन दबाब दिँदै आएका थिए। यसअघि क्यारेबियनमा धेरै भेनेजुलाका डुङ्गामा लागु औषध रहेको भन्दै अमेरिकी फौजले आक्रमण गरेको थियो। अमेरिकाको आक्रमणपछि भेनेजुलामा सङ्कटकाल घोषणा गरिएको छ। सबै सुरक्षाकर्मीलाई परिचालन गरिएको छ। अमेरिकाले आफ्नो देशका खानी कब्जा गर्न यसरी धम्की दिँदै आएको मदुरोले बताउने गरेका थिए।